शीला समाधि प्रज्ञाले विशाला, गौतम बुद्ध जन्मिनुभएको देश हो नेपाल। नमस्कार दर्शकवृन्द, टासी देलेक। म आज मकवानपुरको थाहा नगरपालिका वार्ड नम्बर 4 मा छु। यसको स्थित नजिकै पवित्र पद्मसम्भवको पवित्र तीर्थस्थल छुमिक जाङछुप भन्ने स्थलमा छौँ। र यो छुमिक जाङछुप एउटा यस्तो पवित्र स्थल हो कि गुरु रिम्पोछे भोटमा नजानु अगाडि भारतदेखि यहाँ पाल्नु भएर फर्पिङ हुँदै हलेसी गुफा मार्फत हुँदै उहाँ यसरी हलेसी माथि मनसलु लगायतका माथि सोलुखुम्बु हुँदै टिबेटमा पाल्नु भएको थियो। र सबसे अगाडि गुरु रिम्पोछे यता पाल्नु भएर ध्यान साधना गर्नुभएको हो। र यसलाई चाहिँ हामीले छुमी जाङछुप भनेर चिनिन्छ। छुमी जाङछुप भन्नाले चाहिँ अब जुन एउटा कुवाको पानी भनौँ न, जस्तो ढुङ्गामा उहाँले चाहिँ अब आफ्नो किलायले, एउटा किलायले खोपेर अर्थात् कुनै आफ्नो वज्र अस्त्रले ढुङ्गामा चट्टानलाई तोडेर अर्थात् फुटाएर त्यहाँदेखि जल उत्पन्न भएको थियो। यसलाई हामी छुमिक भन्छौँ, अथवा कुनै एउटा कुवा, अर्थात् कुवा त नभनौँ, यसलाई छुमिक भन्ने एउटा सिम जस्तो हो है। जुन यहाँ चाहिँ झाङचुप, छुमिक झाङचुप भने, झाङचुप भनेको के हो त? बुद्धको ज्ञान हो, अर्थात् बुद्धत्व हो। यो बुद्धत्व प्राप्त गर्नुको लागि उहाँले हिमाल पर्वत यसरी गुफा अनि पाखा पखेरु जङ्गलमा यसरी घनघोर जङ्गलमा ध्यान गर्नुभएको मध्येमा यो चाहिँ के हो त? नेपालमा एकदम प्रसिद्ध छुमी जाङछुप हो। तपाईँले गुरु रिम्पोछेको स्वयं यो आफ्नो मुहार पनि तपाईँले ढुङ्गामा आफै यो स्वयं उत्पन्न भएको देखाउनुहुन्छ। तपाईँले जुम गरेर देख्न सक्नुहुनेछ। यसमा अलिक जुम गरिदिनु होला है। उहाँको मुहार, नाक सबै यस्तो रहेको छ। यो चाहिँ बनावट होइन, यो चाहिँ आफै नै अब ढुङ्गा उत्पन्न भएको हो। अनि यहाँ चाहिँ के छ त भन्दाखेरि, अनि विभिन्न डाक डाकिनीहरूलाई अनि एउटा लौकिक देवताहरूलाई पनि आफ्नो वशमा राखेर अनि धर्मपालमा धर्मको रक्षाको लागि राखिएको। र त्यस्तै गरी यो चाहिँ एउटा हिउँदे महिनामा पनि, हिउँदमा सबै यो सबै सुकेर, पातहरू सबै सुकेर, रुखहरू सबै पत्ताहरू झरेर अब एकदम जस्तो कि भनौँ न, अहिले अब पाउला फेर्ने पालो होइन, अहिले माघ फागुन पुस भनेको त यस्तो एकदम भनौँ न, फुल झर्ने समयमा पनि यो जङ्गलमा चाहिँ रङ्गी बिरङ्गी थरी थरीको फुलहरू फुल्ने गर्छ भनेको छ। त्यही कारणले मेतोक पेमा गुयाङ्के भनेको छ। अर्थात् यो चाहिँ के हो त, जुन फुलहरू पनि यो हिउँदो महिनामा यो रुख बुट्टाहरू सुक्ने बेलामा पनि फुलहरू चाहिँ एकदम उम्रिने, फुलहरू फुल्ने, हरियाली हुने र एकदम आनन्द ध्यान गर्नुको लागि एकदम साँच्ची नै मनमा शान्ति मिल्ने ठाउँ चाहिँ यही नै हो भनेर यसरी गुरु रिम्पोछेले बताउनु भएको छ। तपाईँले देख्नुहुन्छ हो, सबै मान्छेहरूले यहाँ मानिसहरू आएर यसरी यो टाङ्नुहुन्छ है। यसलाई चाहिँ अब लुङता भनिन्छ। हामीले टाङ्नु जान्यो भने अत्यन्त राम्रो हो, टाङ्नु जानेन भने धेरै टाङ्नु हुँदैन। यसले सबै हावा बतास पनि बिगार्छ, यसलाई सकेसम्म थोरै गर्नुपर्दछ। यसरी नै अनि यसलाई चाहिँ अब हामीले पूजाआजा गर्नुपर्दछ। विशेष गरी यो के हो त भन्दाखेरि एउटा ध्यान केन्द्र हो। ध्यान केन्द्र भनेको के हो त, हामीले मनलाई केन्द्रित गराउने हो। केमा केन्द्रित गराउने भन्दाखेरि सुख, शान्ति, एउटा समृद्धि हो। बुद्धको ज्ञान भनेको चाहिँ आफू मात्रै सुख चाहनेको लागि होइन कि सम्पूर्ण प्राणीहरू, समस्त प्राणीहरूले बुद्धत्व प्राप्त होस्, म जस्तै बुद्ध होस् भनेर यसरी गुफामा बस्ने अनि जङ्गलमा बस्ने गर्छ है। यसलाई नै बोधिचित्त भन्छौँ। हो, बोधिचित्तको एउटा बिउ त यहाँ रोप्नु भएको रहेछ नि बुद्ध गुरु रिम्पोछेले, पद्मसम्भवले। त्यही कारणले यसलाई छुमी झाङछुप।
छुमिक झाङछुप यानि मुहान बोधि भनिन्छ। र यसको परिसरमा तपाईँले देख्नुहुन्छ जताततै हिमालले सिँगारिएको, जताततै हरियाली जङ्गल र एकदम पवित्र सिरिसिरि हावा आइरहेको हामीले यहाँदेखि चाल पाउन सक्छौँ। यो छुमे जाङचुपको परिसरमा पर्ने विभिन्न यो तामाङ बस्तीहरू रहेका छन् र यहाँ मानिसहरूले विभिन्न पूजाआजा ध्यानको लागि यो ठाउँमा आउने गर्दछ र जप तप र ध्यान गर्ने गर्दछ। यसैलाई नै छुमे जाङचुप भनिन्छ है।
साँच्ची नै उहाँले मनमा जप गरेर तप गरेर यो जीवनलाई नै उज्यालो पार्नुभयो र अहिले हामीले जति पनि तन्त्रहरू, निधिहरू हामीले धेरै यो हिमाल पर्वत, हिमाली बौद्ध मार्गीहरू, हिमाली वज्रयानहरू धेरै नै हुनुहुन्छ नि, यो सबै गुरु पद्मसम्भवको कृपाले गर्दाखेरि हो नि। पहिला बुद्धले बताउनु भएको थियो, त्यो बिस्तारै अवलोकितेश्वर, त्यसै गरी वज्रपाणि, आर्य मञ्जुश्री लगायतका विभिन्न आर्य बोधिसत्वहरूको आगमन हुँदै अनि उहाँहरूले बौद्ध धर्म फैलाउनु भयो र जुन अब इन्द्रभूतिले आफ्नो बुद्ध गुरु रिम्पोछेलाई, पद्मसम्भवलाई राजाको यो पद दिने कोसिस गरे, तर पनि गुरु रिम्पोछे लिनु, त्यसलाई त्यागेर हटेर गएर त्यहाँदेखि उहाँ अनि त्यागेर भनौँ न, राजमहललाई त्यागेर उहाँ एउटा योगीको रूप लिएर उहाँ अनि नेपाल हुँदै अब भोटमा पुग्नुभयो। गुरु रिम्पोछेको कृपाले गर्दाखेरि अत्यन्त हामी यो आजको दिनमा हामीले मन्त्र जप्न पाउँछौँ, तन्त्रको कुरा यसरी हामीले गोप्य हिसाबमा गर्न पाउँछौँ है। त्यसै कारणले गर्दाखेरि गुरु रिम्पोछेको कृपाले गर्दाखेरि हो है। यो ठाउँमा अब अझै पनि भिक्षुहरू, लामाहरू, विभिन्न योगीहरू आउने हुन्छ। अनि हामी पनि साँच्ची नै मन शान्त शुद्ध भएर हामीले ध्यान गर्नुपर्दछ। यहाँ आएर पूजा मात्रै गर्ने है, विभिन्न गफ गर्ने होइन। यहाँ आएर साँच्ची नै 2 मिनट भए पनि, 3 मिनट भए तपाईँ ध्यान गर्नुहोस् त। म त अघि ध्यान गरेँ। यहाँ आएर अनि जिउलाई मौन राखेर, मनलाई मौन राखेर, वचनलाई मौन राखेर अनि ध्यान गर्नुभयो भने साँच्ची नै एउटा शान्तिको फिल चाहिँ, अनुभव चाहिँ पक्कै नै हुन्छ। नमस्कार, फेरि पनि मैले यो जोडेँ। यस्तो पवित्र कुराहरू, यसरी यो पर्वत धेरै अग्लो छ, तपाईँले देख्न सक्नुहुन्छ, माथि माथि पनि हो, धेरै ठुलो यो हो। अनि मान्छेले अब यो इच्छा पुरा कामनाको लागि मान्छेले यसरी घन्टीहरू यहाँ चढाउने गर्दछ है। यो तीर्थमा घन्टी चढाउनु भनेको चाहिँ मनमा शान्ति मिल्नु हो र युद्ध कहिले गर्नु हुँदैन, झगडा कहिले गर्नु हुँदैन, कुटपिट गर्नु हुँदैन है भनेर मान्छेले घन्टी चढाउने गर्छ है। नत्र भने अब अर्को कुराहरू चढाउँथ्यो नि त। हरेक यसको प्रतीक के होस् भन्दाखेरि यो शान्ति खोजेको हो यसले। घन्टी बजाउँदा कहिले पनि मान्छे मार्ने बेलामा घन्टी बजाएर कहिले पनि मार्दैन। त्यही कारणले गर्दाखेरि अनि यो भनेको के हो त? शान्तिको प्रतीक हो। अनि मन्दिरमा गएर हामीले किन प्रार्थना गर्नु भन्दाखेरि सबैले प्रार्थना शान्तिको लागि प्रार्थना गरेको हुन्छ कि। त्यही कारणले हामी जो जो मान्छे आउँछ नि साँच्ची नै सुख, सुरक्षा, त्यस्तै गरी अब समृद्धि होस्, मङ्गलमय होस् भनेर प्रार्थना गर्नुको लागि नै हामीले यो पुरा गर्नुको लागि यो घन्टी राखेको हो। र आफ्नो जीवन मात्रै नभएर पछि सबै जीवनहरू उज्यालो होस् भन्नको लागि बत्ती बाल्ने गर्दछ। र यो विभिन्न दुर्गन्ध नहोस् है, सिमे भुमे नाग नागिनी फोहोर मैला पुगेछ भने त्यो फोहोर मैला हटाउनुको लागि चाहिँ हामीले यसरी सुगन्धित धुपहरू बाल्ने गर्छौँ है। विभिन्न यो हिमाल पर्वतदेखि लिएको धुपहरू यसरी हो, यसलाई तितेपाती पनि छ, यसमा विभिन्न कुराहरू है, अत्यन्त मान्छेले बाल्ने गर्दछ है। तपाईँलाई म देखाउँदै जानेछु। ल, यहाँ पनि यसरी यो धुप बाल्ने गर्दछ है, यसरी धुप बाल्ने गर्दछ। यो धुप बाल्नुको कारण चाहिँ सबैलाई राम्रो होस् भनेर। अब यो त्रिशूलहरू पनि गाड्ने गर्नेछ। यो त्रिशूल चाहिँ के हो त भन्दा यो तीर्थलाई फोहोर मैला गर्यो, यहाँदेखि विभिन्न चोरेर लग्यो भने चाहिँ तीन कालसम्म चाहिँ एकदम खतरा हुनेछ है। तीन कालसम्म वर्तमान, भविष्य र यो भनौँ न, आउने अब भनौँ न भूतकाल, भविष्यकाल, वर्तमान, तीन कालसम्म चाहिँ खतरा हुन्छ है भनेर अब जोखिम पनि हो। र यदि सही साधना गऱ्यो भने तीन कालसम्म पनि अब के हो त, यो यहाँको देवी देवता बुद्ध बोधिसत्व पद्मसम्भवहरूले चाहिँ एकदम रक्षा गर्नुहुनेछ भनेर नि गुरु रिम्पोछेको उहाँले समात्नु भएको एउटा अस्त्र पनि हो है। यो महादेवको हातमा पनि छ र पद्मसम्भव पनि छ। त्रिशूल देख्नुभयो नि तपाईँले, त्रिशूल है, यो त्रिशूलको कुरा गरेको मैले हो। ल सो, अब मुनितिर जाने हामी यस्तो ल, सबैको इच्छा पुरा होस् है। अनि यस्तो धेरै राम्रो अब उहाँहरूले बनाउनु भएको रहेछ। अनि म यसो यो पटक म तीन पटक भएँ यहाँ, अत्यन्त मलाई एकदम पिसफुल लागिरहेको छ। यहाँ दिदीहरूले पूजा गर्दै हुनुहुन्छ, हेर्नुहोस् त, यसरी कपाली पूजा, यसरी च्यौ पूजा गर्दै हुनुहुन्छ उहाँहरूले। अनि यहाँ यसलाई चाहिँ हामीले यही नै भनिन्छ अब पानी। अब यही अब चट्टानलाई उहाँले अब यसरी, चट्टानलाई उहाँले यसरी फुटाउनु भएर यसरी यहाँदेखि पानी निकाल्नु भएको हो है। यो नै एकदम चोखो पानी, पवित्र जल हो। यो अमृतै हो कि अमृत, अमृत जल भनिन्छ यसलाई है। यो युगौँसम्म पानी कहिले नसुकोस्, सबैको अनिकालहरू हटेर जाओस् र सबै मनोकाङ्क्षाहरू पुरा होस्, मेरो प्रार्थना यही नै छ।
हो, लासो, བཀའ་དྲིན་ཆེ། धन्यवाद। लासो, मलाई उहाँले चिया पनि दिनुभयो है त। लासो, ठिक छ। ल, यता आउनुहोस् त। ल, विशेष गरी अब मेन चाहिँ अब यहाँदेखि निकालेको हो भन्छ है पानी चाहिँ है। अनि अहिले पनि छैन, कुवा जसरी हो। अब छुमिक भनेको यही नै हो, एउटा सिम उम्रिने, पानी उम्रेको ठाउँ चाहिँ यो है। हो, यसरी देख्न सक्नुहुनेछ है। ल, उहाँहरूले पूजाआजा गर्दै हुनुहुन्छ यसरी, उहाँ धेरै टाढोदेखि आउनुभएको रहेछ। यो तन्त्र सम्बन्धीमा यसरी पूजा गरिन्छ। जुन कपालीमा तपाईँले छुरी जस्तो देख्नुभएको चाहिँ यो चाहिँ यो जुम गर्नुहोस् तपाईँले मुनि। अब यो वज्र कि फुर्पा भनेको चाहिँ यो छरी हो, फुर्पा भने यसलाई किलाया भनिन्छ है त। लासो। अनि अब यसलाई हामीले छोलोङ टोजुम भन्छ। अब छुकु होपामा यो सटमा साङ्गे सेके थुप्रो यो छोकु है। अनि लोङचो जोबीकुमा अब यो आर्य अवलोकितेश्वर भयो, टुपीकुमा गुरु पेमा झुङ्ने यसरी राखिएको छ है त यो। हो, लासो भन्दै अब यसरी अब माथि यो विभिन्न बुद्धको मूर्तिहरू पनि यहाँ सजाएको छ है। यो सबै पञ्चबुद्धहरूको स्वरूपमा यो राखिएको रहेछ यो। अनि यता पनि गुरु रिम्पोछेको, ल, माथि पनि गुरु रिम्पोछेको यसरी अब छाया दोर्जे चेगुनुम भनेको चाहिँ त्यही हो। दाहिने हातमा चाहिँ यसरी उहाँले अब वज्र समात्नु भएको त्यही हो दाइ, माथि मूर्ति देख्न सक्नुहुन्छ तपाईँले है त। लासो भन्दै अब मेरो बोली वाचनलाई म यहीँ नै टुङ्गाउन चाहन्छु, किन भन्दाखेरि अब बोल्ने कलामा धेरै अब यसमा तलमाथि हुनसक्छ। यदि मैले कतै गल्ती भएको ठाउँमा क्षमा माग्दै, अनि यो छिमे झाङछुप एकदम पवित्र तीर्थस्थल हो र यो भित्र यस्तो कुरा रहेको छ भन्ने देखाउन चाहेँ मैले। पक्कै नै तपाईँहरूको जीवनमा यो भिडियो हेरेर आशीर्वाद पक्कै नै पाउनुहुनेछ र यो ठाउँ पक्कै नै आउनु होला। काठमाडौँदेखि मात्रै तपाईँ सानो गाडीमा आउनुभयो भने तपाईँलाई मात्र 3 घन्टामा यता आइपुग्छ। यहाँको बासिन्दाहरू धेरै राम्रो हुनुहुन्छ। यसलाई थाहा नगरपालिका हो यो, गाविस नम्बर 4 मा। थाहा हुनु पऱ्यो नि त, होइन? भनेको मतलब किन थाहा भनेको बुद्धको ज्ञान चाहिँ थाहा पायो भने साँच्चै नै यो संसारको कच्चेगोलदेखि चाहिँ मुक्त हुन सक्छौँ। यो चाहिँ थाहा पाउनुपर्छ है भनेर नि सायद थाहा नगरपालिका राख्नु भएको हो कि जस्तो मलाई लाग्दछ। यो मकवानपुर जिल्ला है त। हस्, भवतु सर्वमङ्गलम्, जगतो हिताय।